युक्रेनी सीमा नजिकै रहेको पोल्यान्डको प्रजेवोडो गाउँमा रुसी निर्मित क्षेप्यास्त्र खसेपछि 2 जनाको मृत्यु। पोल्यान्डका राष्ट्रपति एन्ड्रेजेज डुडाले विस्फोटलाई भने एकल घटना, रुसी मिसाइलको कुनै निर्णायक प्रमाण नभएको दावी। क्षेप्यास्त्र खसेपछि पोल्यान्डका लागि मस्कोका राजदूतसँग स्पष्टीकरण माग। रुसले युक्रेनलाई लक्षित गरेर प्रहार गरेको एउटा मिसाइल पोल्यान्डमा खसेको जेलेन्स्कीको दावी। रुसी रक्षा मन्त्रालयले एक विज्ञप्तिमा पोल्यान्डमा आफ्नो मिसाइलहरू प्रवेश गरेको अस्वीकार गर्दै रिपोर्टहरूलाई भन्यो जाना जानी उक्साहट। नेटो मन्त्रीहरू पोल्यान्ड सरकारको अनुरोधमा बुधबार भेला हुने तयारी गर्दै। नेटो सदस्यमा जाना जानी आक्रमणले सिद्धान्तमा गठबन्धनको धारा 5 को आह्वान गर्न सक्छ। नेटो र G7 नेताहरूले रुसको बर्बर मिसाइल आक्रमणको गरे निन्दा। व्हाइट हाउसले पोल्यान्डबाट आएको रिपोर्टको पुष्टि गर्न नसक्ने। बाइडेनद्वारा डुडालाई पोल्यान्डको अनुसन्धानमा पूर्ण समर्थन र सहयोगको प्रस्ताव। फ्रान्सले सावधानी अपनाउन आग्रह गर्दै भन्यो, मिसाइल प्रहारले यसको उत्पत्ति पहिचान नगर्न सक्छ। अमेरिकी अधिकारीहरूले भने पोल्यान्डमा प्रहार गरेको क्षेप्यास्त्र युक्रेनी सेनाले आउँदै गरेको रुसी मिसाइलमा प्रहार गरेको थियो। पोल्यान्डको हवाई क्षेत्रमाथि उडिरहेको नेटो विमानले आफ्नो क्षेत्रमा खसेको मिसाइललाई ट्र्याक गरेको छ नेटो अधिकारी। घटनास्थलमा मिसाइलको भग्नावशेषको तस्बिरले युक्रेनी S-300 वायु रक्षा प्रणाली देखिएको केही विश्लेषकहरूको विश्वास। बालीमा G20 नेताहरूको बैठक जारी रहँदा रुसद्वारा युक्रेनमा क्षेप्यास्त्र आक्रमणको लहर सुरु। युक्रेनलाई आफ्ना शर्तहरूमा युद्ध अन्त्य गर्न समर्थन गर्न G20का नेताहरूलाई जेलेन्स्कीद्वारा आह्वान। G20 नेताहरूको घोषणा, युक्रेन विरुद्ध रुसी आक्रमणको कडा शब्दमा निन्दा। रुसी मिसाइल अस्वीकारलाई गम्भीरतापूर्वक लिएको टर्कीका राष्ट्रपतिको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन र उनका बेलायती समकक्षी सुनकले युक्रेनप्रति आफ्नो प्रतिबद्धता दोहोर्याए। रुसले युक्रेनलाई क्षतिपूर्ति दिनुपर्ने प्रस्ताव राष्ट्रसङ्घद्वारा पारित। राष्ट्रसङ्घको प्रस्ताव कानुनी रूपमा बाध्यकारी नभएको रुसको प्रतिक्रिया।